Welcome छ तपाईँहरू सबैजनालाई धनञ्जय स्टडी बोर्डमा। तपाईँहरू सबैजनालाई स्वागत छ। तपाईँ युके जान चाहनुहुन्छ डिफ्रेन्ट युनिभर्सिटीमा, हामीले तपाईँ युकेको डिफ्रेन्ट युनिभर्सिटीमा रिक्रुटमेन्ट गर्छौँ र तपाईँ पनि सस्तोभन्दा सस्तो युनिभर्सिटीमा जान चाहनुहुन्छ भने हामीसँग युनिभर्सिटी कलेज बर्मिङम छ, लिड्स बेकेट युनिभर्सिटी छ, त्यस्तै गरेर युनिभर्सिटी अफ इस्ट लन्डन छ। यो सबैभन्दा सस्तो युनिभर्सिटीमा त कोभेन्ट्री युनिभर्सिटी छ। तपाईँको जम्मा 8000 पाउन्ड मात्र पेमेन्ट गरेर जान चाहनुहुन्छ। सो हामीसँग तपाईँको अर्को एउटा युनिभर्सिटी छ, तपाईँको चाहिँ बर्मिङम सिटी युनिभर्सिटी छ। यो युनिभर्सिटीमा तपाईँ पनि जान चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ, किनभने हामीसँग different range of Ulster University छ। अल्स्टर युनिभर्सिटीको फी भनेको 10,250 मात्र रहेको छ र तपाईँको आइएलटिएस पिटिई छ भने राम्रो, आइएलटिएस पिटिई छैन भने तपाईँले चिन्ता गर्नु पर्दैन। अब विदाउट आइएलटिएस पिटिई पनि तपाईँ जान चाहनुहुन्छ युके, तपाईँको अप्सन कन्ट्री, इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा सबैभन्दा मोस्ट पावरफुल कन्ट्री भनेको युके, इनसाइड लन्डन तपाईँ जान चाहनुहुन्छ र ट्युसन फी पनि तपाईँको एफोर्डेबल छ, 10,000, 11,000बाट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। जिपिएको कुरा गर्दाखेरि 2.2 जिपिएभन्दा माथि छ र तपाईँको 12 क्लासको इङ्ग्लिसमा कति धेरै विद्यार्थीहरूको क्वेरिज थियो, "सर, मेरो सी प्लस छ, एप्लाई गर्न मिल्छ कि मिल्दैन?" यस, तपाईँको मिल्छ। 12 इङ्ग्लिसमा तपाईँको सी प्लस छ भने तपाईँको चाहिँ अब एप्लाई गर्न सक्नुहुन्छ, किनभने जनवरी इन्टेकबाट एप्लिकेसन ओपन भइसकेको छ। 12 क्लासको इङ्ग्लिसमा सी प्लस छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, किनभने हामीसँग धेरै युनिभर्सिटी छ। युनिभर्सिटी अफ सन्डरल्यान्डले पनि एक्सेप्ट गर्छ र तपाईँहरू पनि सस्तो युनिभर्सिटीमा जान चाहनुहुन्छ, इनसाइड लन्डन पनि छ, आउटसाइड लन्डन पनि छ। कोर्सको कुरा गर्दाखेरि कोर्स डिफ्रेन्ट तपाईँले पाउन सक्नुहुन्छ, किनभने डिफ्रेन्ट युनिभर्सिटीमा हामीले डिफ्रेन्ट कोर्सहरू तपाईँले चाहिँ अफर लिएर आइसकेको छौँ। नर्सिङको विद्यार्थीलाई नर्सिङको प्रोग्रामहरू छ, health and social care, community service, child care, psychology, computer साइन्सहरू रहेको छ। फेसन डिजाइनिङको कोर्स छ, business management, accounting and finance, computer science, data science, artificial intelligence, धेरै प्रोग्रामहरू छ। जुन प्रोग्राममा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, त्यही प्रोग्राममा हामी तपाईँलाई चाहिँ अफर लेटर निकालिदिन्छौँ र जो टोटल जर्नी भनेको 40 to 45 days हो। र तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँको डकुमेन्ट सब रेडी छ। डकुमेन्टमा के कुरा छ भने एसएलसी, +2, मार्कसिट, कलेजबाट एउटा रेकमेन्डेसन लेटर, एउटा इङ्ग्लिस मिडियम लेटर, यति डकुमेन्ट तपाईँसँग छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। पासपोर्ट छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि नो निड टु वरी। हामी तपाईँले चाहिँ युके मात्र काम गर्ने कन्सल्टेन्सी हो। अहिले तपाईँको सबभन्दा बढी भिसा लाग्ने भनेको जस्ट ओन्ली युके। धेरै विद्यार्थीहरूको अस्ट्रेलियाबाट पैसा रिफ्युज भएको छ, रिफ्युज भइसकेर पैसा लिइसक्नु भएको छ। धेरै विद्यार्थीहरूको क्यानाडा रिफ्युज भएको छ। धेरै विद्यार्थीहरूको डकुमेन्टेसन मिलेको छैन। सो युकेलाई तपाईँहरू पनि यदि एप्लाई गर्न चाहनुहुन्छ भने नो निड टु डकुमेन्टेसन। डकुमेन्टेसनको पार्ट हामी तपाईँले गरिदिन्छौँ। तपाईँको चाहिँ इन्टरभ्यू पनि हुँदैन। र तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो पनि युके नोभेम्बर इन्टेकमा र जनवरी इन्टेकमा मास्टर्सको प्रोग्राम पनि एप्लिकेसन ओपन भइसकेको छ र डिपेन्डेन्टको पनि तपाईँको चाहिँ एलाउ गर्न सकिन्छ मास्टर अफ रिसर्च प्रोग्राममा। र तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, डकुमेन्टेसन सबै रेडी छ भने नो निड टु वरी। धनञ्जय study abroad छँदैछ, म आफै धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। र तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। मेरो नम्बर स्क्रिनमा दिएको छ। सो तबसम्मको लागि केही प्रश्नहरू रहनेछ भने तपाईँले मलाई वाट्सएपमा, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.